आदरणीय दर्शकवृन्द नमस्कार। नेपाली कांग्रेसले यसपटक प्रत्यक्ष र समानुपातिक दुवैतिरतर्फ उम्मेद्वार नबनाएका नेपाली कांग्रेसका प्रखर वक्ता, नेपाली कांग्रेसका केन्द्रीय सदस्य वद्री पाण्डेको विचार सुनौँ।
बीपीले भन्नुभएको छ, मेरो राजनीति कसैलाई मन्त्री बनाउन र ठुला ठुला कुर्सीमा पुर्याउनका लागि होइन। मेरो राजनीति गरिब जनताको जीवनमा, उसको जीवनमा सुख र समृद्धि थप्नका लागि हो। मेरो राजनीति अनुहार चाउरिएको, अनुहारमा दुःख वेदना र पीडा बोकेको त्यो नागरिक उसको जीवनमा खुसी र सुखी बनाउनका लागि, उसको जीवनलाई खुसी र सुखी बनाउनका लागि मेरो राजनीति हो भन्ने गर्नु।
त्यो बीपी कोइरालाले
बीपी कोइरालाले 16 सालमा प्रत्येक नेपालीलाई म 15 वर्ष काङ्ग्रेसले शासन गर्न सक्यो भने म प्रत्येक नेपालीलाई म बराबरका बनाउँछु, आफू बराबरका बनाउँछु भन्ने उद्घोष केवल भावना होइन, त्यो योजना समेतको थियो, त्यो उद्घोष गर्दाको कुरा होस्। हामीले सधैँ सम्झिनुपर्ने कुरा, 46 सालमा प्रजातन्त्र आउँदा आउँदै गणेशमान सिंहले अब राजनीतिक क्रान्ति सम्पन्न भयो, अब आर्थिक र सामाजिक क्रान्ति हामीले गर्नुपर्छ, विकासको क्रान्ति गर्नुपर्छ भनेको कुरा होस्, अथवा अस्ति संविधान जारी भएपछि सुशील कोइरालाले अब राजनीतिक आन्दोलनको हामी उत्कर्षमा पुग्यौँ, अब हामीले समृद्धिको आन्दोलन गर्नुपर्छ, अभियान चलाउनुपर्छ, क्रान्ति गर्नुपर्छ भनेको कुरा होस्, अथवा 62-63 सालमा लोकतन्त्र आउँदा आउँदै गिरिजाप्रसाद कोइरालाले प्रचण्ड, त्यो बेलाका शक्तिशाली प्रचण्डलाई देश र जनताले धेरै दुःख पाए। हामी राजनीतिमा स्वस्थ प्रतिस्पर्धा गरौँ, तर विकासमा हामी द्वन्द्व नगरौँ। कम्तीमा पनि 20 वर्ष नेपालका जनता र नेपालको अनुहार र हकीकत र अवस्था हेरेर 20 वर्ष सहकार्य गरौँ भनेको कुरा होस्। हाम्रो राजनीति वास्तवमै कसैलाई मन्त्री र प्रधानमन्त्री बनाउनका लागि होइन, हाम्रो राजनीति देशमा सुख र समृद्धि ल्याउनकै लागि हो। त्यसैले हामी यतिखेर के भनिरहेका छौँ भने हामी राजनीतिक स्थिरताको कुरा गरिरहेका छौँ। त्यो ठाउँमा पुग्ने, त्यो बाटोमा पुग्ने, त्यसमा सफलता प्राप्त गर्ने, समृद्धिको सफलता प्राप्त गर्ने, कृष्णप्रसाद कोइरालाले देखेको सपना या गणेशमान सिंहले देखेको सपना या सुशील कोइरालाले देखेको सपना साकार पार्ने माध्यम के हो, उपाय के हो, बाटो के हो? बाटो के हो भन्दा राजनीतिक स्थिरता।
सबै अवस्थामा
विरोधीहरू हुन्छन्, असहमति राख्नेहरू हुन्छन्, असहमति राख्नेहरूलाई हामी शत्रु भन्दैनौँ। अलि बलियो छ भने प्रधान शत्रु भन्ने कम्युनिस्टको चरित्र हामी प्रदर्शन गर्दैनौँ।
हामी मिलाउँछौँ।
हामीले हुनेवाला निर्वाचनमा काङ्ग्रेस कमजोर भयो भने हामी सबै कुरा लुज गर्छौँ।
यति हिजो
एमाले, हामीले 54 सालमा एमाले गरेको निर्वाचन पनि देख्यौँ। एक महिनामा आफै पनि बाजुरामा हिरासतमा परेको म 54 सालको निर्वाचनमा हाम्रो जिल्लामा दुईजना मानिसहरू त मरे, थुप्रो घाइते भए, उसले चलाएको चुनाव पनि हामीले देख्यौँ। 51 सालको एमालेको स्वर्णकाल भन्छन् उनीहरू, त्यो स्वर्णकाल कस्तो स्वर्णकाल हो? 9 महिनाको शासन पनि हामीले देख्यौँ। हाम्रा मान्छेलाई कुटपिट गर्ने, हाम्रा मान्छेलाई घाइते बनाउने र तिनै मान्छेमाथि मुद्दा लगाउने, त्यो पनि हामीले देख्यौँ। माओवादीको शासन पनि हामीले देख्यौँ र अहिले पनि माओवादीबाट टुक्रिँदै वैद्य र विप्लव हुँदै विप्लवले अहिले पनि बम विस्फोट गराउने काम, शैक्षिक संस्थामा आतङ्क मचाउने काम गरिरहेका छन्। त्यसैले कम्युनिस्ट पार्टीहरूलाई जति सुधार्यौँ भने पनि, कम्युनिस्ट पार्टीहरू जति प्रजातान्त्रिक भए भने पनि, कम्युनिस्टलाई यदि बलियो बनायौँ हामीले, निर्वाचनमा हामी कमजोर भयौँ भने एमाले बहुदलीय जनमाझलाई केवल तात्कालिक रणनीति भनेको हो, उसको दीर्घकालीन रणनीति भनेको अहिले पनि म दावाका साथ भन्छु, एक दलीय शासन चलाउने त्यो रणनीतिको पछाडि एमाले छ। माओवादी पनि तागत पुग्यो भने उसले त्यस्तै खालको रणनीति अवलम्बन गर्छ। हिजो हामीले माओवादीले जित्दा माओवादीले कस्तो व्यवहार गर्यो हामीलाई, आज एमाले हाम्रो हाराहारी आउँदा उसले कस्तो व्यवहार गरिरहेको छ हामीलाई। त्यसैले उनीहरू शक्ति नपुगेर मात्रै डेमोक्रेट भएका हुन्, शक्ति नपुगेर मात्रै प्रजातन्त्रवादी भएका हुन्, शक्ति नपुगेर मात्रै हामीसँग सहकार्य गर्न बाध्य भएका हुन्। त्यसैले आउने चुनावमा काङ्ग्रेस हार्नु र जित्नुले धेरै ठुलो अर्थ नराख्ला, किनभने यो संविधान संस्थागत संविधानले संस्थागत बाटो लिइसकेको हुन्छ, लोकतन्त्र बलियो भइसकेको हुन्छ, विकासको बाटो पनि एउटा गोरेटो एउटा बाटो पक्रिसकेको हुन्छ।
15 वर्षपछि
15 वर्षपछि काङ्ग्रेस हारे पनि फरक पर्दैन, जिते पनि फरक पर्दैन, उनीहरू हामीलाई डेमोक्रेसी दिनेवाला छैनन्।
अहिले काङ्ग्रेसले हार्यो भने।
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान उनीहरूका लागि निरङ्कुशतातिर जाने एउटा हतियार र भर्याङ बन्ने खतरा छ। त्यसै कारणले अहिलेको चुनावमा व्यक्तिको कुरा छैन, को टिकट पाउँछौँ को पाउँदैनौँ त्यो महत्त्वको कुरा छैन। देशको लागि, लोकतन्त्रको लागि, भावी सन्ततिको लागि, यो देशको समृद्धिको लागि अहिले व्यक्ति महत्त्वपूर्ण कुरा होइन। चुनाव त आउँछ, आवधिक चुनाव 5 वर्षपछि पनि आउँछ। 5 वर्षपछि अहिले नपाएको मान्छे भोलि पाउन सक्छ, अहिले पाएको मान्छे भोलि नहुन सक्छ। तर काङ्ग्रेस जिताउने कुरामा पार्टीभित्र प्रचुर एकता, पार्टीभित्र हार्दिक एकता।
नेपाली कांग्रेसलाई जसरी पनि जिताउँछौँ।
यो राष्ट्रवाद र
राष्ट्रघातको कुरा त केवल एमालेको राजनीतिक प्रोपोगन्डा मात्रै हो।
6000 जना त चितवन
चितवनमा मात्रै प्रवेश भएका छन्। यो बीचमा, यो 2 महिनाको बीचमा कांग्रेसमा भने देशभरि हामीले कमजोर भएका छौँ भनेर सोच्नुपर्ने, आकलन गर्नुपर्ने अथवा अनुमान लाउनुपर्ने, हीनताबोध पाल्नुपर्ने, निराश हुनुपर्ने कुनै कारण छैन। कांग्रेस कुनै पनि हिसाबले कमजोर भएको छैन।
पार्टीभित्रै शुद्धिकरण र
सुदृढीकरणको अभियान हामीले सञ्चालन गर्नै पर्छ। हामीले यसो भनिरहँदा, हिजोको इतिहासमा गौरव गरिरहँदा हाम्रो पार्टी दुधले नुहाइएको छ, हाम्रा पार्टीका नेता कार्यकर्ता हामी सबै दुधले नुहाइएका छौँ, स्वच्छ छौँ, सफा छौँ भन्यो भने सुधार आउँदैन, सुध्रिँदैन। सुध्रिनभन्दा पहिले हामीले आफ्ना कमजोरीलाई चिन्नु जरुरी छ, कमजोरीलाई थाहा पाउन जरुरी छ। केन्द्रदेखि गाउँ तहसम्म हामी नेताहरूमा परिवर्तन जरुरी छ। सबैभन्दा बढी केन्द्रमा परिवर्तन जरुरी छ।
सुदृढीकरणका लागि छ।
बीपीले उहिले भनेर गएको कुरा फेरि एकपटक चिल्लो चिल्लो गाडी चढ्नेहरू, ठुला महलमा बस्नेहरू, वास्तवमा उहाँले जुन सङ्केत गर्नुभएको थियो त्यो राजनीति पार्टीभित्र अहिले पनि हाबी छ। त्यसका विरुद्धमा वास्तविक कार्यकर्ताले फेरि लडाइँ लड्नु पर्नेछ। बीपी कोइरालाले त्यही भन्नुभएको छ। यो पार्टीलाई साँच्ची नै भित्रैदेखि सुधार्न, यसलाई सुदृढ बनाउन, यसलाई शुद्ध बनाउन, पवित्र बनाउनका लागि बीपीले भनेको त्यो लडाइँ पनि हामी पार्टीभित्र लड्दै जाने, राष्ट्रिय राजनीतिमा पनि नेपाली कांग्रेसलाई बलियो र बुलन्द पार्टीका रूपमा स्थापित गर्दै जाने। जे तथ्य हो, जे सत्य हो, कम्युनिस्टको जुन भ्रम छ त्यो भ्रमलाई चिर्दै जाने सरोकार छ।
संविधान कार्यान्वयन।
संविधान कार्यान्वयनका लागि निर्वाचनसँग सरोकार छ। निर्वाचनपछि हामी राजनीतिक स्थिरता दिन चाहन्छौँ, देशलाई राजनीतिक स्थिरतापछि सुखी र समृद्धि बनाउन चाहन्छौँ। हाम्रो ध्येय त्यो छ।